कालो देखाएर एकअर्कालाई चाहिँ के अरे दुर्कारेर, एकअर्कालाई दोषेर, आरोप लगाएर, विरोध गरेर देश बन्दैन, देश बन्दैन। म यहाँ सबैजनालाई यो निवेदन गर्न चाहन्छु। हामी श्रम संस्कृतिले कुनै पनि दललाई शत्रु मान्नु हुँदैन। मैले बारम्बार भनेको छु, हामी कसैले शत्रु, हाम्रो तिनवटा शत्रु छ है। त्यो तिनवटा शत्रु भनेको अज्ञान, गरिबी र अभाव। यो तिनवटा मात्रै हो हाम्रो शत्रु। त्यसले गर्दाखेरि यहाँ हाम्रो पार्टी मिल्दैन त यहाँ पनि बसिराख्नु भएको छ, कुनै अर्को दलबाट हाम्रो सरले अघि भर्खर भाषण मिठो गर्नुभयो, सुनिरहेको है। विभिन्न दलबाट हुन सक्छ, तर देश हाम्रो एउटा हो। त्यो एउटा देशमा हामी मिलेर बनाउनुपर्छ। त्यो गरिबीलाई हामीले कसरी परास्त गर्ने, राम्रो बुझौँ है। गरिबीलाई कसरी हामीले परास्त गर्ने? हाम्रो शत्रु एमाले हो? होइन। हाम्रो शत्रु कङ्ग्रेस हो? होइन। हाम्रो शत्रु रासपा हो? होइन। हाम्रो शत्रु तपाईँको अरू कुनै दल हो त? होइन। हाम्रो शत्रु के रहेछ? गरिबी, अभाव। यो गरिबी र अभावलाई हामीले कसरी परास्त गर्न सकिन्छ त भन्दा एउटै सूत्र छ, एउटै फर्मुला छ, त्यो फर्मुला हो श्रम। हामी पेटको लागि श्रम गरौँ, देशको लागि श्रमदान गरौँ भनेर काम गरेर मात्रै देश बन्छ है। अब धेरैलाई लाग्छ काम त हामीले पहिल्यैदेखि गर्दै आएको, नयाँ कुरा के भयो र भन्ने लाग्छ, तर हामीले काम गरेकै छैन। एउटा चाइनिज कति बजी उठ्छ? 24 घन्टामा उसले कति घन्टा काम गर्छ? एउटा जापानिज कति बजी उठ्छ होइन, र उसले कति दिन तपाईँको कति घन्टा काम गर्छ दिनमा? र एउटा नेपाली कति बजी उठ्छ र दिनमा 24 घन्टामा कति घन्टा काम गर्छ? तुलना गर्छ है। भन्दा हामी कामै गर्दैनौँ। आज मैले के काम गरेँ? केही गरेँ। हिजो के गरेँ? केही गरेँ। अस्तिको दिन के गरेँ? केही गरेँ। यो महिनामा मैले के गरेँ? केही गरेँ। कामै नगरी खान पाउने देश हो हाम्रो, गफको भरमा। त्यसले गर्दाखेरि गफको भरमा पेट पाल्ने देश भएको कारणले आज हाम्रा लालाबालाहरू आत्मदाह गरिरहेका छन्। कोही भ्यानमा झुन्डिरहेको, कोही शरीरमा पेट्रोल खनाएर आफूलाई जलाइरहेको, कोही नदीबाट हाम फालिरहेको, कोही भिडबाट हाम फालिरहेको। हाम्रो छोरा तपाईँ हाम्रो नाति नाति किन त्यस्तो भयो भन्दाखेरि हामीले हाम्रो समाजलाई कर्मशील बनाउन सकेनौँ। बिहान उठेदेखि बेलुकासम्म अरूको कुरा काट्ने है, अरूको कुरा काट्दै तपाईँको फेसबुकमा तपाईँको चाहिँ टिकटकमा डलर कमाइन्छ भनेर टिकटक र फेसबुकहरू चलाउनु, यस्तो खालको समाज भयो। कोही मान्छे सडकमा दुर्घटना परेर असरलाई तपाईँको रगतै रगत भइराखेको छ, उसलाई उद्धार गरिँदैन, हतार भिडियो बनाइन्छ है। उसलाई उठाएर अस्पताल लाँदा त उसको ज्यान बस्यो नि, त्यता जाँदैन सोच, भिडियो बनाउने हो कि होइन। एक घन्टा चाहिँ त्यहाँ छटपटी गरोस् न, अनि अलिक धेरै भ्युज आउँछ। यतातिर गइसक्यो समाज। त्यसले गर्दाखेरि त्यो खालको स्वार्थी समाजलाई सहयोगी र उद्धार समाज बनाउनका लागि पनि हामीले एउटा संस्कृतिको सुरुवात गरेका छौँ। त्यो संस्कृति नै श्रम संस्कृति। श्रम संस्कृति भनेको एउटा राजनीतिक दलको रूपमा मात्रै आएको एउटा सङ्गठन रहेछ भनेर नबुझिदिनु होला। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। अब आउने बित्तिकै है 6जना शहीदहरूलाई माल्यार्पण गर्ने मैले मौका पाएँ। उहाँहरू शहीदहरूप्रति हार्दिक तपाईँको चाहिँ श्रद्धाञ्जली, हार्दिक कलमको सम्मान। सबैभन्दा धेरै शहीद भएको तपाईँको चाहिँ प्रदेश मधेस प्रदेश। जो व्यक्ति चाहिँ शहीदको छाली थियो। अस्ति पनि पर बर्दिवाससम्म आएको बाटै गरी छाले है। मधेसीहरूले आफ्नो ज्यान किन फाल्नु के भइरहेको छ यो विषयमा हामीले समीक्षा गरौँ। मैले यति मात्रै भन्नु, अब ज्यान फालेर देश बन्दैन, रगतले देश बन्दैन। गाउँै पछि शहीद छ हाम्रो, अब त घरै पछि शहीद होला कि होइन, परिवारै पछि शहीद होला कि होइन। अब रगत बगाएर देश बन्दैन, पसिना बगाएर मात्रै देश बन्छ। त्यसले गर्दाखेरि विश्वमा एउटा यस्तो राजनीतिक प्रयोग, विश्वमा यस्तो एउटा राजनीतिक तपाईँको चाहिँ के अरे एउटा क्रान्ति भनौँ है, जुन चाहिँ रगत होइन पसिना बगाएर हामी मतदाताहरूलाई भन्न चाहन्छु, सबैजना त्यसरी नम्र भएर, शालीन भएर, धैर्य भएर काम गर्दै गर्दै अगाडि बढ्नुहोला। अरूलाई पनि काम गर्नलाई प्रेरित गर्नुहोला। म त्यो भन्न चाहन्छु। काम गरेर मात्रै देश बन्छ। अब श्रम संस्कृतिको बारेमा तपाईँहरू आफैले पनि व्याख्या विश्लेषण गर्न सक्नुहुन्छ, होइन? यो यही हो भनेर मैले भनेको जस्तै, मैले भनेको जति मात्रै नहोला, त्यो तपाईँहरू आफैले पनि व्याख्या विश्लेषण गर्न सक्नुहुनेछ। यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, तपाईँहरू आफै पनि तत्पर बन्नुहोला र श्रम संस्कृतिलाई अगाडि बढाउनुहोला। अब अहिलेको अवस्थामा हाम्रो सरकारको अवस्था कस्तो छ, यहाँले अघि पनि भनिसक्नुभयो, सबैले अनुभव गरेकै कुरा हो। अब यो सरकारले, म सदनमा पनि छु त्यहाँ, होइन, एउटा रचनात्मक सल्लाहकारको रूपमा पनि म त्यहाँ आफूलाई प्रतिपक्षको रूपमा उभाइराखेको छु। थुप्रै सल्लाहहरू हामीले दिएका छौँ, तर सरकारले अब दुई तिहाईको झन्डै नजिकको मत दिएको कारणले अब यिनीहरूको कुरा किन सुन्ने र भन्ने हिसाबबाट अहिलेको सरकार गइराखेको छ। त्यसरी नजाओस् भन्ने मेरो अझै पनि सल्लाह सुझाव छ। जनजीविकाको सवाल, रोजगारीको सवालमा, होइन, युवालाई नयाँ रोजगारी दिने सवाल, किसानको सवाल, मजदुरको सवाल, होइन, गरिब दुखीहरू कसरी बाँचिरहेका छन्, सुकुम्बासीको सवालमा, तपाईँको बसोबासीको सवालमा सरकारले चाहिँ खास त्यस्तो चाहिँ होइन जनप्रिय ठोस नीतिहरू ल्याउन नसकेको अवस्था छ। थुप्रै कुराहरू मैले चाहिँ यहाँनिर भनिरहनु पर्ने आवश्यकता छ जस्तो मलाई लागेको छैन। यहाँले देखिराख्नै भएको छ। शिक्षा स्वास्थ्यमा समस्याको कुराहरू छन्, होइन? हामी सबै प्रायः जसो जबलेस छौँ। एउटा व्यवसाय गऱ्यौँ भने पनि करको भारी धेरै छ, त्यो वातावरण ठिक छैन, सुरक्षाको वातावरण पनि ठिक छैन। सुरक्षाकर्मी साथीहरू थुप्रै सहयोग गरिराख्नु भएको छ, होइन, दुःख गरिराख्नु भएको छ बिचरा। सम्मान पनि गर्न चाहन्छु, बिस्तारै बिस्तारै राम्रो होला भन्ने छ। तपाईँहरूको यहाँ विभिन्न समस्याहरू होला, ती समस्याहरूलाई यहाँकै तपाईँको क्षेत्रको सांसदलाई भन्दाखेरि त्यो सांसदले पनि कुरालाई उठाइदिएला। तर त्यसरी यदि कुरा उठेन भने सदनमा बोल्नुपर्ने विषयहरू के छ भने तपाईँहरूले मलाई तपाईँको चाहिँ के अरे त्यो जानकारी पठाउन सक्नुहुनेछ। विभिन्न हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फत पठाउन सक्नुहुनेछ र म त्यहाँ गएर चाहिँ तपाईँहरूको दुःखको बारेमा सदनमा, होइन, सरकारलाई प्रतिनिधि सभाको बैठकबाट अवगत गराउनेछु। तपाईँहरूको समस्यामा म सधैँभरि नै लागि नै रहेको छु, लागि नै रहन्छु। म धरानमा बस्छु भन्दैमा मधेसको बारेमा चिन्ता चिन्तन गर्दैन होला भन्ने तपाईँहरूले नसोच्नु होला, होइन? दार्चुलाको दुःख देख्ने मन छ मसँग, होइन? लेकदेखि बेसीसम्म, मधेसदेखि माथि हिमालसम्म, पूर्वदेखि पश्चिमसम्म के भइराखेको छ यो देशमा भन्ने बारेमा, होइन, राष्ट्रको हितमा, सर्वोपरि जनताको हितमा मैले चाहिँ कुन पार्टी, यो पार्टी त्यो पार्टी नभनिकन, होइन, जुनै पार्टीको मान्छेले मलाई तपाईँको चाहिँ के जानकारी दिँदा पनि हुन्छ। म पार्टी सोध्दिनँ, दुःखमा परेको छ भने दुःख परेको कुन पार्टी हो, त्यो मेरो पार्टी हो कि होइन भनेर मात्रै मैले सहयोग गर्नुपर्छ भन्ने मन मेरो छैन। त्यसले गर्दाखेरि हामी त्यो खालको चाहिँ एउटा संस्कृति लिएर अगाडि आएको कुरा जानकारी गराउन चाहन्छु। यहाँहरूको सहयोगमा सकेको कुरा गर्नका लागि सदाभरि तत्पर हामी छौँ। श्रम संस्कृति सधैँभरि तत्पर छ। यहाँ सबैजनालाई यो अत्यन्तै सुन्दर विचार भएको, अत्यन्तै सुन्दर राष्ट्रिय भावनाले ओतप्रोत भएको पार्टीमा आबद्ध भएर यो देश बनाउने अभियानमा म पनि केही योगदान गर्छु भनेर जोडिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब धेरैले श्रम संस्कृतिलाई राईको पार्टी, इसाईको पार्टी नै भन्छन्, यो राईको पार्टी होइन, होइन, यो तपाईँको पार्टी हो, है, यो तपाईँको पार्टी। कसको पार्टी हो? तपाईँको पार्टी। यसको भाषणले होइन, व्यवहारले थाहा हुन्छ। अस्तिको चुनावमा हामीले पार्टी खोलेको 2 महिनामा हतार हतार गरेर चुनाव लड्नु पर्यो। यता त म आउनु पनि भ्याइनँ, है, धेरै कुराको अभाव भयो, है, धेरै कुराको अभाव भयो, जनशक्तिको अभाव भयो, धनशक्तिको अभाव भयो, धेरै खालको अभाव भयो, सङ्गठन थिएन। तथापि हामीले चुनावमा भाग लियौँ। भाग लिएर नेपाली जनताले ती सम्पूर्ण मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीलाई मात्र 4वटा सांसद, समानुपातिक सांसद पाउने गरी भोट दिनुभयो। त्यसमा मैले अलिक बुद्धि पुर्याएँ, सबैलाई न्याय गरेँ जस्तो नै मलाई लाग्छ। त्यो 4वटा मात्रै सिटले पनि, होइन, त्यो 4वटा मात्रै सिट पाउँदाखेरि पनि एकजना आदिवासीबाट, है, पूर्ण प्रसाद लिम्बू, एकजना खस आर्यबाट अम्बिका देवी सङ्ग्रौला, एकजना मधेसबाट रुबी कुमारी र एकजना तपाईँको चाहिँ के अरे, होइन, कैलालीबाट दलित शिल्पी समुदायबाट राधिका रम्देलज्यूलाई 4 जना सांसद हामीले चाहिँ के अरे एपोइन्ट गर्यौँ। त्यसबाट चाहिँ के थाहा हुन्छ भने श्रम संस्कृति होइन समानुपातिक र समावेशी र चाहिँ के अरे होइन क्षेत्रगत हिसाबले पनि सबैतिर सोच्दो रहेछ भन्ने कुराको प्रमाण त्यहाँ हामीले दिएका छौँ। हामीलाई अलि धेरै सिट मिलेको भए अझै धेरै राम्रो तपाईँको चाहिँ के अरे हामी प्रतिनिधित्व गराउँथ्यौँ, तर 4वटा मात्रै सिट हो। त्यसो भएको कारणले गर्दाखेरि मैले यहाँलाई यो पनि बुझाउन चाहेँ। र अहिले हाम्रो रुबी कुमारीज्यू अहिले उपसभामुख पनि हुनुहुन्छ, उहाँलाई बधाई छ। र अब स्थानीय चुनाव आइराखेको छ, स्थानीय चुनावमा पनि हामीले भाग लिन्छौँ। म तपाईँहरूलाई भन्छु होइन, म तपाईँहरूलाई प्रतिबद्धता के अरे जाहेर गर्न चाहन्छु। श्रम संस्कृतिको उम्मेदवारले जितेको ठाउँमा श्रमदानको अभियानबाट पनि विकास हुन्छ है। धरान उपमहानगरपालिका मैले नेतृत्व गरेको उपमहानगरपालिकामा दुई खालको विकास हुन्छ, एउटा बजेटबाट हुन्छ, रेडबुकको ठेकदारले गर्ने काम, अर्को श्रमदानबाट हुन्छ है। त्यसले गर्दाखेरि अरू पालिकाभन्दा दोब्बर विकास भएको छ धरानमा भन्ने दाबी म गर्छु। त्यसरी नै हामीले यदि यहाँका पालिकाहरूमा पनि तपाईँको के अरे जनताले हामीलाई जिताइदिनुपर्छ र जित्यौँ भने यहाँ पनि हामी श्रमबाट पनि होइन, जनताको जनसहभागिताबाट पनि